नमस्कार साथीहरू, आज म तपाईहरुलाई कुनै पनि कम्पनीले ओपन गरेको आइपिओ कसरी भर्ने त्यसबारेमा जानकारी गराउन गइराखेको छु। सबैभन्दा पहिले हामी कुनै पनि क्रोम ब्राउजरमा जाउँ। त्यसपछि हामी एड्रेस बारमा मेरो share.cdsc.com.np मा गएर लगइन गरौँ। यहाँ गएर तपाईले यहाँ चाहिँ मेरो सेयरको इन्टरफेस खुल्छ। त्यस पछाडि तपाईले कुन ब्याङ्कको अथवा कुन क्यापिटलको तपाईसँग डिम्याट छ, मैले चाहिँ ग्लोबल आइएमएको लिएको छु। र यहाँ तपाईले आफ्नो डिपिआइडी टाइप गर्नु, तपाईले आफ्नो डिपिआइडी चुज गर्नुहोस्। यहाँ चाहिँ तपाईले आफ्नो पासपोर्ट राख्नुहोस्। यति गरेपछि तपाईको यसरी मेरो सेयरको इन्टरफेस खुल्छ। त्यस पछाडि भर्खरै चाहिँ यो जल्पाको चाहिँ आइपिओ खुलेको छ। म त्यो जल्पाको आइपिओ चाहिँ भर्न गइरहेको छु। आइपिओ भर्दाखेरि जहिले पनि हामी माइएसमा जानुपर्छ। माइएसमा गइसकेपछि हामीसँग apply for issue, current issue, application report हैन, ओल्ड एप्लिकेसन रिपोर्ट भन्छ। मैले यो आइडीबाट पहिलो जति सेयर अप्लाई गर्दैछु। र जति पनि तपाईले यदि अहिले के छ भन्दा जल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडले के छ भन्दा एउटा आइपिओ जारी गरेको छ। तपाईले गर्न मिल्ने आइपिओ अथवा एफपिओ अथवा राइट सेयर के छ यसबाट किन्नुहुन्छ। यदि तपाईँ इलिजिबल हुनुहुन्छ भने यो लाइनमा आएर बस्छ भने करेन्ट इस्यु भनेको अहिले कुन कुन आइपिओ अथवा एफपिओ, राइट सेयरहरू, रिजर्भ सेयर भनेको छ, यिनीहरूमा हामीले अप्लाई गर्न सकिँदैन। यसको निम्ति हामीले अलरेडी पहिले सेयर लिएको हुनुपर्छ हैन। यसमा हाम्रो अलरेडी सेयर नहुँदाखेरि अप्लाई फर इस्युमा त्यो चाहिँ हुँदैन। त्यसको लागि सबभन्दा पहिले हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ गएर अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गरिसकेपछि तपाईसँग ब्याङ्क आउँछ, कुन ब्याङ्कबाट तपाईँले यसको मेरो सेयरलाई लिङ्क गर्नुभएको छ त्यो ब्याङ्क चुज गर्ने। यहाँ तपाईँको यो भाउचर भने डाउनलोड तपाईँको यो जल्पा सामुदायिकले बनाएको त्यो रिपोर्ट हुन्छ, त्यो रिपोर्ट पनि तपाईँले पढेर हेर्न सक्नुहुन्छ, त्यो पढेर मात्र इन्ट्री गर्न सकिन्छ। Issue manager Prabhu capital, issue date open date भने 2022 2 महिना 4 गते हिजो खोलेको थियो र यो चाहिँ 2022 2 महिना 8 गते के छ भन्दा बन्द हुन्छ। अनि 4,87,900 यसले सेयर इस्यु गरेको छ। एक किताको कति छ भन्दाखेरि 100 रुपियाँ छ। मिनिमम हामीले 10 किता अप्लाई गर्न सकिन्छ। म्याक्सिमम हामीले 5220 कितासम्म अप्लाई गर्न सकिन्छ हैन। डिभिजिबल क्वान्टिटी भनेको हामीले 10 किता अनिवार्य भर्नै पर्ने हुन्छ यसमा। अब यहाँ बिओआइडी नम्बर भइहाल्यो माथि हुन्छ। यहाँ चाहिँ तपाईँको ब्याङ्क चुज गर्नु, मेरो ग्लोबल ब्याङ्क छ। अनि यसमा ग्लोबल चुज गर्दा बित्तिकै कुन ठाउँबाट खोलेको, के गरेको, त्यसको नम्बरहरू आइसक्छ। अप्लाई किता मैले 10 मात्र अप्लाई गर्छु किनकि धेरैले अप्लाई गर्छन् यसमा। त्यो गर्दाखेरि 10 किता पनि पर्ने सम्भावना एकदमै कम छ, न्यून छ। धेरै भरेर त्यतिकै तपाईँको पैसाले ब्लक गर्नुभन्दा 10 किता मात्रै भर्दा हुन्छ। यसमा 1000 यहाँ आइहाल्यो। अब सिआरएन नम्बर भनेको तपाईँको सिआरएन नम्बर हेर्नुहोस्, त्यो ब्याङ्कले दिएको हुन्छ। त्यसपछि यो बक्समा चेक लगाइसकेपछि प्रोसेस गर्नुहोस्। यदि तपाईँको सिआरएन नम्बर हराएको छ अथवा भेटाउनु भएको छैन भने सिआरएन नम्बर कसरी हेर्ने त्यसको निम्ति म अर्को भिडियो बनाउने छु। प्रोसेसमा जानुहोस् अनि त्यसपछि गएर यहाँ आएर चारवटा डिजिटको के छ भने पिनकोड हालेपछि अप्लाई गरिदिनुहोस्। तपाईँको सेयर के छ भन्दा share has been applied successfully भन्छ। तपाईँको सेयर के भयो त र यहाँ एडिट देखाएको छ, एडिट पनि गर्न सकिन्छ। केही समयको निम्ति यसले टाइम लिन्छ। जस्तो रिपोर्टमा गइसक्यो भने यहाँ तपाईँले यसको रिपोर्ट हेर्न सक्नुहुन्छ। रिपोर्टमा गइसकेपछि रिपोर्टमा क्लिक गर्नु। रिपोर्टमा गइसकेपछि यहाँ यो भनेको यो इलेक्ट्रोनिक माध्यमबाट तपाईँको सेयर इस्यु हुनुभएको कारणले गर्दाखेरि हामीले ब्याङ्कमा फोन गर्नुपर्ने, यताउति गर्नुपर्ने कुनै पनि आवश्यक छैन। तपाईँले ब्याङ्कमा आफ्नो खातामा पैसा हेर्नुहोस् र छ भने तपाईँको 1000, मैले के छ भन्दाखेरि 10 किता भरेको छु भने 1000 रुपियाँ मेरो ब्याङ्क खाता हुनुभयो, त्यो उनले के गर्छ ब्लक गरिदिन्छ। तल आएर हेर्दाखेरि के छ भन्दाखेरि स्ट्याटसमा अनभेरिफाई, भेरिफाई गरेको छैन ब्याङ्कले। रिमार्कमा block amount status unverify application भन्छ।
इन प्रोसेस एट ब्याक भन्छ, यसले अटोमेटिक गरिदिन्छ र सायद एक दुई दिनमा यसले भेरिफाई पनि गरिदिन्छ। त्यसपछि तपाईँको 1000 ब्लक भएर बस्छ। ल त साथीहरू, यसरी हामीले कुनै पनि कम्पनीले खोलेको आइपिओमा हामीले अप्लाई गर्न सकिन्छ। त्यसको निम्ति माई आस्पाबाट हामीले के गर्ने भन्दाखेरि अप्लाई गर्ने है त। धन्यवाद।